दर्शकबिन नमस्कार, स्वागत छ तपाईलाई नेपाल पेज युट्युब च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला। संयुक्त राज्य अमेरिका र चीनबीच जारी व्यापार युद्ध मत्थर हुँदै दुई देशले एक अर्कामाथि लगाएको आयात शुल्कमा उल्लेखनीय कटौती गर्ने सहमति गरेका छन्। अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टका अनुसार दुवै देशले लगाएको कर 90 दिनका लागि 115% घटाउने सहमति भएको छ। दुई देशबीच स्विजरल्यान्डमा भएको पहिलो वार्तापछि गत महिना अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनबाट हुने आयातमा घोषणा गरेको उच्च आयात शुल्क घटाउने सहमति भएको हो। सहमतिको घोषणासँगै विश्वभरि सेयर बजार उकालो लागेको छ। गत महिना चर्को आयात शुल्क घोषणा गरेपछि वित्तीय क्षेत्रमा उथलपुथल सिर्जना भएको थियो, जसले विश्वव्यापी मन्दीको चिन्ता समेत जन्माएको थियो। गत महिना ट्रम्पले विश्वभरिबाट अमेरिकामा आयात हुने सामग्रीमा न्यूनतम कर घोषणा गर्नुभएको थियो। व्हाइट हाउसले सबैभन्दा खराब दोषीहरू भनेर 60वटा अमेरिकी व्यापारी साझेदार देशहरूलाई अन्य देशभन्दा उच्च कर लगाएको थियो। त्यसमध्ये एउटा चीन पनि थियो। अमेरिकी निर्णयको बदलामा चीनले पनि अमेरिकी उत्पादकहरूमा कर बढाएको थियो। त्यसपछि अमेरिकाले चिनिया उत्पादनमा कर बढाएर 145% पुर्याएको थियो भने बेजिङले अमेरिकाका कतिपय सामग्रीमा 125% सम्म कर तोकेको थियो। नयाँ सहमति अनुसार अमेरिका र चीन दुवैले ट्रम्पले आर्थिक स्वतन्त्रता दिवसका दिन तोकेका 10% कर बाहेक सबै आयात शुल्क र प्रतिवाद स्वरूप तोकिएका कर 90 दिनका लागि स्थगित हुनेछन्। यसैगरी अब चीनबाट अमेरिकामा आयात हुने सामानमा 30% मात्रै कर लाग्ने भएको छ अनि चीनमा आयात हुने अमेरिकी सामानमा लाग्ने कर पनि 10%मा घटेको छ। यो स्थगन मई 14बाट कार्यान्वयन हुने भनिएको छ। सहमतिपछि पनि अमेरिकाले अफिमबाट बन्ने औषधिको गैरकानुनी कारोबार रोक्न बेजिङलाई दबाब दिने उद्देश्यले फेन्टानाइल औषधिमा भने अतिरिक्त 20% कर कायम राख्ने भएको छ। उच्च आयात शुल्कका कारण दुई देशबीचको व्यापारमा ठूलो गिरावट आउन सुरु भएको थियो। अमेरिकी बन्दरगाहहरूले चीनबाट आउने पानी जहाजको संख्यामा भारी कटौती भएको विवरण दिएका थिए।
We made the United States and China very talk.
अर्कोतर्फ अमेरिकी करका कारण आफ्नो देशको अर्थतन्त्रमा पर्न सक्ने असरलाई लिएर Beijing पनि चिन्तित भएको थियो।
Sunday, a deal trade
चिनिया कारखानाहरूबाट हुने उत्पादनमा कमी आएको थियो र अमेरिकामा निर्यात हुने सामग्री रोकिएपछि कतिपय कम्पनीहरू कामदार कटौती गर्नुपर्ने बाध्यतामा थिए।
more details come Geneva.
We will be
दुई देशबीच सम्झौता भएको घोषणा गर्दै अमेरिकी अर्थमन्त्री बेसेन्टले दुवै देशले एकअर्कासँग सम्बन्ध विच्छेद नचाहेको सप्ताहान्तमा भएको सहमतिले देखाएको बताएका थिए।
Representative Jamieson reporters.
यो उच्च करको परिणाम प्रत्येकै बराबर थियो र त्यो दुवै पक्षले चाहेका थिएनन्।
First
उनले भने, हामी थप सन्तुलित व्यापार चाहन्छौँ।
U.S. and Chinese economic since China called
मेरो विचारमा दुवै पक्षले त्यही हासिल गर्न चाहेको छ। चीनको वाणिज्य मन्त्रालयले अमेरिकासँग भएको सम्झौता मतान्तर समाधान गर्न भएको महत्त्वपूर्ण कदम भनेको छ। सम्झौताले दुई देशबीच भएको मतान्तर कम गर्दै सहकार्य बढाउने आधार तय गरेको चिनिया मन्त्रालयले उल्लेख गरेको छ।
global started the U.S. Making a new
Switzerland सम्झौता दुई देशबीच जारी व्यापार द्वन्द्व मत्थर गर्ने महत्त्वपूर्ण कदम भएको क्यापिटल इकोनोमिक्सका प्रमुख अर्थशास्त्री निल सियरिङ बताउँछन्।
following a 34% duty on Chinese in April, rounds
विश्वका दुई ठूला अर्थतन्त्र बीचको व्यापार नै करिब अवरुद्ध हुने स्तरको आयात शुल्क लगाउने अवस्थाबाट हामी यहाँ आइपुगेका छौँ, उनले भने।
bringing $600 to a China had
उनका अनुसार अब पनि व्यापार चाहिँ जारी रहनेछ, तर त्यो व्यापार उच्च मूल्यमा हुनेछ र बढेको मूल्य अमेरिकी उपभोक्ता र व्यवसायीहरूले वहन गर्नेछन्, उनले थपे। यो समाचार सार्वजनिक भएसँगै धितोपत्र बजार उकालो लागेको छ। दिनको अन्त्यतिर हङकङको प्रमुख बजार हाङसेङ सूचाङ्क 3%ले बढेको छ। सम्झौताको विस्तृत विवरण आउनु अघि नै बन्द भएको चीनको साङ्घाई कम्पोजाइट सूचाङ्क पनि 0.8%ले बढेको छ। युरोपेली धितोपत्र बजार पनि बढेको छ भने अमेरिकी धितोपत्र बजारमा पनि बढेर कारोबार सुरु हुने कठिन भएको छ। दुई देशबीच सम्झौताको खबरले सामुद्रिक पारवाहन कम्पनीहरूको पनि सेयर मूल्यमा 14%ले वृद्धि भएको छ। दुई देशले कर बढाउँदा बढेको सुनको मूल्य भने 3%ले घटेको छ। गत महिना मात्रै अन्तर्राष्ट्रिय मुद्रा कोषले यो वर्षको विश्व आर्थिक वृद्धि दरमा यसअघिको प्रक्षेपण संशोधन गर्दै 3%बाट घटेर 2.8%मा सीमित हुने बताएको थियो। दुवै देशद्वारा जारी संयुक्त वक्तव्यमा व्यापार सम्बन्धी सम्बन्धबारे छलफल गर्न एउटा संयन्त्र बनाउने उल्लेख छ। अमेरिकाले चीनमा निर्यात गर्ने भन्दा अत्याधिक धेरै आयात चीनबाट गरिरहेको विषयलाई लिएर अमेरिकी राष्ट्रपति ट्रम्प लामो समयदेखि बेखुस रहेका थिए। चीनमा सञ्चालित अमेरिकी कम्पनीहरूबाट प्रविधि चोरी भएको दावी गर्दै अमेरिकाले बौद्धिक सम्पत्तिको अधिकार सुरक्षाको विषयमा पनि चिन्ता देखाउँदै आएको छ। यसअघि गत साता मात्रै अमेरिका र युके बीच पनि आयात शुल्कबारे सहमति भएको थियो।